शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु।
प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्सीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला।
आदरणीय शिक्षकहरूले घर घडेरी बिल्डिङ खोजेका होइनन् सम्माननीय सभामुख महोदय, श्रमको मूल्य खोजेका हुन्। यो सरकारले शिक्षक, डाक्टर, कर्मचारी, सेना, प्रहरी, प्राध्यापकहरूको कुरा सुन्दैन भने यो सरकार कसको सरकार हो सम्माननीय सभामुख महोदय? शिक्षकहरूका जायज मागहरूप्रति हामी दृढतापूर्वक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ।
देश अस्तव्यस्त अवस्थामा छ। एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ।
सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ।
शिक्षकका मागहरूप्रति सकारात्मक र चिन्तित विभागीय मन्त्रीको राजीनामा र अर्का मन्त्रीको बर्खास्तगीले सरकारको लोकतन्त्र, सुशासन र जनताप्रतिको उत्तरदायित्व उदाङ्गो भएको छ।
मुखमा वार्ता तर व्यवहारमा दमन गरिरहेको यो सरकारले दमन समस्याको समाधान होइन भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ।
अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको
नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले, राजावादीहरूले अस्थिरता ल्यायो।
गुरुहरूलाई त सम्मान पो गर्नु पर्दथ्यो सम्माननीय सभामुख महोदय, आदर गर्नु पर्दथ्यो, तर सरकारले लाठी र फोहरा वर्षाएर हिंसक चरित्र प्रस्तुत गर्यो।
विद्युत प्राधिकरणको निर्देशकको बर्खास्त, त्रिवी उपकुलपतिलाई राजीनामा दिन बाध्य, मिटर ब्याज एवं सहकारी पीडित र डाक्टर नर्सहरूको आन्दोलन, आन्दोलन गर्ने निजामती कर्मचारीको चेतावनीको पृष्ठभूमिमा
गैर जिम्मेवार अभिव्यक्तिहरू र त्यो शक्तिको या बलको भाषा बोलिराख्नु भएको छ। यसप्रति मेरो आपत्ति छ र सम्मानित प्रधानमन्त्रीलाई यो कुरा सच्याएर शिक्षकहरूलाई संवादमा ल्याउन र मागहरू सम्बोधन गर्न म हार्दिक अनुरोध गर्दछु।
घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्।
यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना।
सरकारको दमनबाट दर्जनौं शिक्षक तथा रिपोर्टिङ गरिरहेकी पत्रकार सबिना कार्की समेत घाइते हुनुभएको छ।
हिजो मात्र शिक्षक आन्दोलनले निषेधित क्षेत्र तोड्न खोज्दा झडप भएको छ। पत्रकार सबिना कार्की लगायत शिक्षक, कर्मचारी र प्रहरी घाइते भएका छन्। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
सभामुख महोदय, शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि हिजो भएको धरकपर र लाठीचार्जबाट घाइते हुनुभएका पत्रकार सबिना कार्की लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको महिनौ दिन हुन लाग्यो। शान्तिपूर्ण आन्दोलन अहिले कस्तो अवस्थामा छ त्यो हिजोदेखि पनि सकेको छ। उक्त विधेयकमाथि आर्थिक वर्ष 80-81 मा जम्मा 12 पटक मात्र छलफल भयो। यस्तो सुस्त गतिमा रहेको विधेयकमाथिको छलफल शिक्षकले जब आन्दोलन गर्छौँ भनेर घोषणा गर्यो त्यसपछि मात्र तीव्र गतिमा लगियो। प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्सीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला। अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिक्षक समाजका आदरणीय गुरुहरू हुन्। गुरुहरूलाई त सम्मान पो गर्नु पर्दथ्यो सम्माननीय सभामुख महोदय, आदर गर्नुपर्दथ्यो, तर सरकारले लाठी र फोहरा वर्षाएर हिंसक चरित्र प्रस्तुत गर्यो। आदरणीय शिक्षकहरूले घर घडेरी बिल्डिङ खोजेका होइनन् सम्माननीय सभामुख महोदय, श्रमको मूल्य खोजेका हुन्। यो सरकारले शिक्षक, डाक्टर, कर्मचारी, सेना, प्रहरी, प्राध्यापकहरूको कुरा सुन्दैन भने यो सरकार कसको सरकार हो सम्माननीय सभामुख महोदय? शिक्षकहरूका जायज मागहरूप्रति हामी दृढतापूर्वक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। हिजो गरिएको दमनबाट घाइते भएका हरि जोशी, पदम बटला, खड्क मन्नी, हरिभक्त कणेल, भगवान शाक्य, पत्रकार सबिना कार्की लगायत सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्दै दमनको भर्त्सना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, देश अस्तव्यस्त अवस्थामा छ। एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ। नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले, राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना किन गर्न सकिराखेको छैन? आफ्नै कार्यकर्ता, आफ्नै नेता, आफ्नै सभासदलाई बचाउनको लागि यिनीहरूले जे पनि गर्छन्। त्यसकारण राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ।
सम्माननीय सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
सम्माननीय सभामुख महोदय, आज म डिजिटल नेपालको नारा लगाइरहने सरकारलाई एउटा सुझाव दिन चाहन्छु। लाखौं नागरिक वर्षौंसम्म लाइसेन्स र परिचय पत्रको पर्खाइमा छन्। वैदेशिक रोजगारीमा जानको लागि होस्, अध्ययनको लागि होस् अथवा आफ्नै देशमा सामान्य काम गर्नको लागि कागजात नहुँदा जनताले अनावश्यक शास्ति खेप्नु परिरहेको छ। हामीले डिजिटल नेपाल बनाउने सपना देखिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नागरिक एप मार्फत लाइसेन्स देखाउन सकिने घोषणा गर्नुभएको थियो, जुन केही ठाउँमा त लागू भएको छ, अझै केही ठाउँमा सरकारी निकायले समेत यो विषय लागू गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले सबै निकायलाई नागरिक एप मान्यता दिन पुनः निर्देशन जारी गरोस्। सभामुख महोदय, सामान्य क्युआर भएको परिचय पत्र मोडलमा पनि जान सकिन्छ। अहिले भइरहेको जस्तो कार्ड छाप्न त्यसमा ढिला सुस्ती मात्रै होइन, राज्यको अरबौं खर्च समेत भइरहेको छ। 5 रुपैयाँमा 5 सेकेन्डमा प्रिन्ट हुन सक्ने पत्रलाई अरबौं खर्च समेत गर्नु पर्दैन। डिजिटल नेपालको नारा लगाइरहने सरकारले नेपाललाई कार्डलेस, क्यासलेस र फेसलेस बनाउनको लागि काम।
विद्युत प्राधिकरणको निर्देशकको बर्खास्त, त्रिवी उपकुलपतिलाई राजीनामा दिन बाध्य, मिटर ब्याज एवं सहकारी पीडित र डाक्टर नर्सहरूको आन्दोलन, आन्दोलन गर्ने निजामती कर्मचारीहरूको चेतावनीको पृष्ठभूमिमा शिक्षकका मागहरूप्रति सकारात्मक र चिन्तित विभागीय मन्त्रीको राजीनामा र अर्का मन्त्रीको बर्खास्तगीले सरकारको लोकतन्त्र, सुशासन र जनताप्रतिको उत्तरदायित्व उदाङ्गो भएको छ। शिक्षकहरूको जायज मागहरू पुरा गर्न सरकारको ध्यान आकर्षण गराउँदै हिजो प्रहरी आक्रमणबाट घाइते पत्रकार सबिना कार्की सहित शिक्षकहरूको तीव्र स्वास्थ्य लाभको कामनासहित यो दमनको तीव्र भर्त्सना गर्दछु। दक्षिण एसियाकै सबभन्दा बढी सेना परिचालन हुने ठाउँ जहाँ 10 जना नागरिक बराबर एकजना सैनिकको जिम्मा हुन्छ, जम्मू कश्मीरमा भएको आतङ्की हमलाबाट ज्यान गुमाउने सुदीप लगायत सम्पूर्ण प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उक्त आक्रमणको घोर भर्त्सना गर्दछु। स्वतन्त्रताको नाममा पाकिस्तानी दूतावास अगाडि जुलुस प्रदर्शन र कतिपय व्यक्तिहरूबाट मुस्लिम समुदायप्रति धार्मिक असहिष्णुता बढाउने अभिव्यक्तिहरूले सामाजिक सद्भाव मात्र होइन।
सम्माननीय सभामुख महोदय, विगत एक महिनादेखि शिक्षकहरू आफ्नो पेसागत माग लिएर आन्दोलनरत रहेका छन्। शिक्षकहरूको विगत सरकारसँग भएका तीनवटा सम्झौताहरू कार्यान्वयन गर्ने, जिम्मेवारीपूर्वक संवाद गर्ने जिम्मेवारीलाई छोडेर सरकारले दमनको भाषा बोलिराखेको छ। हिजो मात्रै शिक्षकहरूमाथि निर्मम दमन भएको छ, त्यो दमनको घोर भर्सना गर्दछु, विरोध गर्दछु। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक सरकारको विशेषता भनेको जनतासँग संवाद गर्ने हो, पेसाकर्मी या कुनै सरकारवालासँग संवाद गर्ने हो। विरोध गर्ने बित्तिकै शक्तिको भाषा बोल्ने होइन। यसतर्फ सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू जो सरकार देशको अभिभावक हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले नै त्यस प्रकारको गैर जिम्मेवार अभिव्यक्तिहरू र त्यस शक्तिको या बलको भाषा बोलिराख्नु भएको छ। यसप्रति मेरो आपत्ति छ र सम्मानित प्रधानमन्त्रीलाई यो कुरा सच्याएर शिक्षकहरूलाई संवादमा ल्याउन र मागहरू सम्बोधन गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशभरका शिक्षकहरू महिना दिनदेखि काठमाडौँ केन्द्रित भई आन्दोलनमा रहेका छन्, तर सरकार वार्ता र छलफलबाट समस्या समाधान गर्नुको साटो दमनमा उत्रिएको छ। सरकारको दमनबाट दर्जनौं शिक्षक तथा रिपोर्टिङ गरिरहेकी पत्रकार सबिना कार्की समेत घाइते हुनुभएको छ। शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका शिक्षकमाथि सरकारले गरेको दमनको भर्सना गर्दै घाइते शिक्षक तथा पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। प्रचण्ड सरकार शिक्षकहरूको माग सम्बोधन गर्ने प्रक्रियामा रहेकै बेला जबरजस्त हटाइए पश्चात बनेको सरकार आफ्नै मन्त्रीको कुरा सुन्न तयार नभई बहिर्गमन गराउँछ। मुखमा वार्ता तर व्यवहारमा दमन गरिरहेको यो सरकारले दमन समस्याको समाधान होइन भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ। आन्दोलनमा सहभागी शिक्षकहरूलाई माओवादीको आरोप लगाई बदनाम गराउन प्रधानमन्त्री र सरकार केन्द्रित छ। यस्ता निकृष्ट रवैयाको घोर निन्दा गर्दै आन्दोलनरत शिक्षकको माग पूरा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। लाल सलाम।
सम्माननीय सभामुख महोदय, आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकार राज्य शक्तिको दुरुपयोग गर्दै आन्दोलनमाथि दमन गर्दैछ। आन्दोलनमाथि सरकारी दमनको घोर भर्त्सना गर्दछु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्। सरकार निन्द्राबाट बिउजियोस्। शिक्षकका जायज माग सम्बोधन गरियोस् र शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्कने, विद्यालय सञ्चालन हुने र विद्यार्थीहरूको भर्ना, पठन पाठन र परीक्षा सुचारू हुने वातावरण तत्काल बनाइयोस्। घाइते पत्रकार सबिना कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। आवासीय चिकित्सकहरू सरकारले तोकेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित एक महिनादेखि आन्दोलित छन्। यसबाट जनताको उपचार सेवा प्रभावित भएको छ र बिरामीहरू उपचार नपाएर अस्पतालमा छटपटाइरहेका छन्। जनता बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनुपर्ने अवस्था भनेको सरकारको गैर जिम्मेवारीपन, असक्षमता र असफलताको पराकाष्ठा हो।
सम्माननीय सभामुखज्यू, आज 27 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँको सडकमा छन्।
नयाँ शैक्षिक सत्र सुरु भयो, कक्षा 12 को परीक्षा र एसईई सब बर्बाद भएका छन्। देशको बौद्धिक वर्ग 1-2 दिन होइन 27 दिनसम्म सडकमा रहँदा पनि सरकार चुपचाप देखिन्छ। बरु शिक्षकको माग सम्बोधन गर्नुपर्छ भन्ने मन्त्रीलाई मन्त्रीबाट निकालिएको छ। सरकारले शिक्षकका माग पूरा गर्नुको साटो शिक्षकहरूमाथि चरम दमन सुरु भएको छ। हिजो मात्र प्रहरीको दमनबाट 63 जना शिक्षक र पत्रकार घाइते भएका छन्। सम्माननीय सभामुख मार्फत सरकारले गरेको दमनको घोर निन्दा गर्न चाहन्छु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पत्रकारको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पूर्व सरकारले शिक्षक महासङ्घसँग गरेको सम्झौता अनुसार शिक्षकका माग यथाशीघ्र सम्बोधन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, काश्मीरको घटनामा परी मृत्यु हुनुभएका सुदीप नेउपानेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दछु। साथै उक्त घटनाको घोर भर्त्सना गर्दछु। सभामुख महोदय, शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि हिजो भएको धरकपर र लाठीचार्जबाट घाइते हुनुभएका पत्रकार सबिना कार्की लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले शिक्षकहरूमाथि दमनको बाटो बन्द गरी वार्ताद्वारा मागहरूको सम्बोधन गरोस् भनी सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्दछु। आवश्यक डाक्टरहरू निर्वाह भत्ता सरकारी सरह हुनुपर्ने माग गरी सडक आन्दोलनमा छन्। निजी मेडिकल कलेजहरू चिकित्सकहरूलाई शोषण गर्न व्यस्त छन्। सरकारको निर्णय मान्दैनन्। किन निजी मेडिकल कलेजहरू सरकार र संविधानभन्दा माथि हो र कि सरकार डराएको कलेजहरूसँग? सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बनेको सुशासन आयोगको संवैधानिक हैसियत के हो? कि संवैधानिक आयोगहरूको हुर्मत?
सम्माननीय सभामुख महोदय, शिक्षकहरूले आफ्ना माग गर्दै शिक्षा विधेयक चाँडो पास गर भन्दै शिक्षक सडकमा आन्दोलन गर्दा शिक्षा क्षेत्र प्रभावित भएको छ। शिक्षा विधेयक विधायकी प्रक्रियामा छ, शिक्षकहरूले आन्दोलन नगरे पनि पास हुन्छ, यसलाई चाँडो पास गरौँ भन्न चाहन्छु। शिक्षकहरू आन्दोलनमा रहँदा भविष्यका कर्णधार विद्यार्थीहरूको भविष्य अन्यल भएको छ। 5 लाखभन्दा बढी विद्यार्थीहरूले एसईई परीक्षा दिएर बसेका विद्यार्थीको उत्तर पुस्तिका चेक जाँच हुन सकेको छैन। कक्षा 12 को परीक्षा 7 गतेबाट 21 गते सारिएको छ। विद्यार्थीहरूमा मनोवैज्ञानिक रूपमा असर परेको छ। यसको जिम्मा कसले लिन्छ? सभामुख महोदय, हिजो मात्र शिक्षक आन्दोलनले निषेधित क्षेत्र तोड्न खोज्दा झडप भएको छ। पत्रकार सबिना कार्की लगायत शिक्षक, कर्मचारी र प्रहरी घाइते भएका छन्। शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनबाट समस्याको समाधान हुन सक्दैन, त्यसकारण।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूले 26 दिनदेखि गरिरहेको आन्दोलनले सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना तथा पठन पाठन बन्द भएको छ। यसै दिएका विद्यार्थीहरूको नतिजा र +2 विद्यार्थीहरूको परीक्षा समेत अनिश्चित हुँदा देशभरिका लाखौँ विद्यार्थीहरूको भविष्यलाई लिएर सम्पूर्ण अभिभावकहरू चिन्तित छन्। हिजोको घटना दुःखद छन्। आन्दोलनमा देशभरिका टाढा टाढाका शिक्षकहरू लामो समयसम्म काठमाडौँमा बस्नु पर्दाको समस्या र दुःख कति शिक्षकहरूको स्वास्थ्यमा समेत समस्या भएका समाचारहरू आएका छन्। त्यसैले देशमा भएका थुप्रै राजनीतिक, सामाजिक, सांस्कृतिक आन्दोलनहरू पनि वार्ताद्वारा नै समाधान भएको इतिहास जीवित छ। त्यसैले विद्यार्थी, अभिभावक र शिक्षकहरूको समेत समस्यालाई बुझेर शिक्षक महासङ्घ र सरकारको बीचमा तत्काल वार्ताद्वारा समस्या समाधान गरियोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
हामीले गर्वले समावेशी शिक्षा र समान अवसरको कुरा गर्छौँ।
संविधानले ग्यारेन्टी गरेको अधिकारको कुरा गर्छौँ, तर व्यवहारमा के हुँदैछ? अपाङ्गता भएका विद्यार्थीहरू जो आफ्नो भविष्यको सपना बोकेर परीक्षा दिन आउँछन्, तिनीहरूलाई आफै सहायक खोज्न बाध्य पारिएको छ। के यो सम्मानजनक व्यवहार हो? के यो राज्य आफ्नो दायित्वबाट उम्किन खोजेको होइन? सभामुखज्यू, यो दोहोरो अन्याय हो। शारीरिक अप्ठ्यारो त तिनीहरूले झेलिरहेकै छन्, व्यवस्थागत बेवास्ता भन्ने राज्य आफैले सिर्जना गरेको छ। त्यसैले म यो सदनबाट सरकारसँग कडा माग गर्दछु, सरकारले तुरुन्त योग्य लेख्न सहायक उपलब्धताको व्यवस्था गरोस्, समयमै परीक्षा केन्द्रमा सहायक र अन्य आवश्यक सहयोगी सामग्री सुनिश्चित गरियोस्, सहायक छनौटका लागि स्पष्ट योग्यता मापदण्ड बनाइयोस् र तालिम दिइयोस्, परीक्षार्थीको सम्मान र गोपनीयता जोगाउने विषयमा ध्यान दियोस्। सभामुखज्यू, हामी अपाङ्गता भएका व्यक्तिलाई दया होइन, अधिकारका साथ समान अवसर दिनुपर्छ।